Ahead with our next segment, that is Song of the Week, जसमा हामी एउटा विशेष गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। कार्यक्रम म्युजिक क्याफेमा तपाईँलाई साथ दिइरहेको छु म निकिताले, अनि यसपालि Song of the Weekमा we have a very very super duper hit song by a legendary singer indeed. विदेश जाने मायालु तिमीलाई, यो गीत एकदमै चर्चामा रहेको गीत अनि कतिजनाले चाहिँ यो गीतको अडियो सुन्नुभएको छ होला, कतिजनालाई चाहिँ सिङ्गर दीपक थापा कस्तो देखिनुहुन्छ, के छ उहाँको विचार थाहा छैन होला। सो आज पनि तपाईँहरू सबैको लागि प्रस्तुत गर्दैछु Deepak Thapa with his song विदेश जाने मायालु तिमीलाई, only on our segment Song of the Week.
विदेश जाने मायालु कसरी बन्यो, किन बन्यो भन्दाखेरि चाहिँ अब त्यति बेला आफू पनि भर्खर अब यङै भनौँ न, 19-20 वर्षको। अब त्यही हो। अब धेरैले मलाई एउटै क्वेसन सोध्छ यो बारेमा, के हो दाइ यो साँच्चीकै तपाईँको घटनामा आधारित हो भनेर। अब त्यस्तै त्यस्तै भन्नु पर्ला होइन, किनभने त्यस्तो नभए त कसरी गीत बन्थ्यो र। अब हामीले गीत बुझेर हामीले एरेन्ज गर्ने हो होइन। अब म चाहिँ किनभने तर सिङ्गरको हिसाबमा भन्दा चाहिँ म आफूलाई सिङ्गर चाहिँ म ठान्दिनँ होइन। मैले त जस्ट एउटा गीतलाई, शब्द सङ्गीतलाई एउटा के अरे माध्यम मात्रै हो होइन, मेरो आवाज चाहिँ हो। यो मेरो चाहिँ शब्द सङ्गीत पनि मेरै हो होइन। यो चाहिँ मैले 1981मा कम्पोज गरेको हो होइन। अहिले कति वर्ष भयो अब मलाई थाहा छैन, हिसाब मलाई आउँदैन है। अब त्यति बेला किनभने यो चाहिँ अब गीत सँगसँगै नै अब त्यो एउटा फिलिङ्स हो होइन। गीत अलिकति राम्रो भयो भने एरेन्जमेन्टलाई त्यति गाह्रो पर्दैन। मेरो गीत त थुप्रै छ, तर अब चर्चामा आएको चाहिँ एउटा हो र अर्को गीत चाहिँ सुखमित गुरुङले गाएको ओ मेरो प्रियतम, शब्द सङ्गीत पनि मेरै हो। यो चाहिँ 1982मा कम्पोज गरेको हो। अनि एल्बम पनि छ, त्यति बेला अभिषेक भन्ने मैले गरेको हो। त्यसमा यो विदेश जाने मायालु, ओ मेरो प्रियतमहरू पनि मैले राखेको छु। जस्तो त्यसमा ओम विक्रम विष्टले पनि गाएको थियो, रिमा गुरुङले पनि गाएको छ है। तर त्यो चाहिँ अब त्यति बेला क्यासेटको जमाना थियो, अब क्वालिटी त्यति राम्रो भएन होइन। यो मेन त कस्तो भन्दाखेरि अब श्रोता नभए त हामी माथि आउने कुरा होइन होइन। किन गीत उनीहरूले बुझेर सुनेर जति उनीहरूले माया गर्यो हामीले त्यति माया पाउने हो र हामीलाई अझै यसमा उत्साह हुन्छ। हुन त मैले अब त्यसपछि मैले एल्बम निकाल्नु पाएको छुइनँ, तर छ मेरो, किन बाहिर चाहिँ मैले निकालेको छुइनँ, तर मेरो एल्बम चाहिँ रेडी नै छ होइन। उहाँहरूलाई म एकदम धन्यवाद दिनु चाहन्छु जति पनि हाम्रो श्रोताहरू हुन्छ, खालि नेपालमा मात्र होइन, अब अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ हुनुहुन्छ।
म्युजिक क्याफेमा पालो भएको छ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने, बट then brake पश्चात I'm gonna be back with so much more to give it to you. कतै पनि नजानु होला, stay tuned.